आज पनि कतिपय विद्यालयमा 10,000 15,000मा शिक्षक काम गर्नुभएको होला, म नहोला भन्दैन।
हजुर।
भेराइटिज अफ स्कुल्सहरू छन्। त्यसको उदाहरण त सरकारी विद्यालय नै भयो नि। अहिले बाल शिक्षामा काम गर्ने शिक्षकहरूले अहिले पछिल्लो चरणमा उहाँहरूको अलिकति तलबमा स्थानीय सरकार र सङ्घीय सरकारले केही समायोजन गरेर अलिकति देखिने अमाउन्ट भयो होला, नभए त 5,000मा काम गर्नुहुन्थ्यो नि।
हजुर। हो।
मैले त्यहाँ भने कि त्यसको विकल्प के त? तपाईँ 5,000 रुपियाँमा 8 घन्टा समय बिताउँदै गर्दाखेरि ल ठिक छ, तपाईँले त्यो फर्मल एउटा पोजिसनको लागि त्यो बिताउनु भयो, तर तपाईँको बिहान र बेलुकाको समय पनि तपाईँले वैकल्पिक यो चाहिँ सोर्स बनाउन सक्नुहुन्थ्यो नि। अथवा त्यो तपाईँले कन्ट्रिब्युट गरेको टाइममा तपाईँको लिडरसिप, नेतृत्व क्षमता होइन, सिपको क्षमता, ज्ञानको क्षमता बढाउने अभ्यास गर्ने थलो हुन्थ्यो नि।
हजुर।
अहिले पनि म तपाईँलाई भन्छु, बजारमा भएका शिक्षण पेसामा जान्छु भन्ने 70% साथीहरू विशुद्ध म पढाउन जाने शिक्षक हो, मेरो काम भनेको गएर त्यो किताबमा भएको कुरा पढाएर आउने हो भन्ने सोच छ क्या। म लिडर हो, म डाइनामिक हुनुपर्छ, मसँग एकदमै फराकिलो होराइजन हुनुपर्छ, मैले चाहिँ नि फरक ढङ्गले प्रस्तुत गर्ने हो, म शिक्षक भन्दै गर्दाखेरि म त्यो सोसाइटीको लिडर पनि बन्ने हो भन्ने सोच राखेर जाने मान्छेलाई त अहिले अपर्च्युनिटी छ त।
हुनुपर्छ। हजुर।
लाखौँ रुपियाँ तलब छ अहिले विद्यालयहरूमा। तपाईँले नेपालको निजी क्षेत्रमा इभन सामुदायिक विद्यालयमा पनि अब फर्स्ट क्लास बन्ने टिचरको कति होला त भन्नु न, राम्रो छ त तलब त। सिप हुनु पर्यो, ज्ञान हुनु पर्यो, प्रस्तुति चाहियो, नेतृत्व क्षमता चाहियो। एउटा शिक्षक उभिँदाखेरि होइन, कम्पाउन्डमा उभिँदाखेरि चाहिँ उसको जेस्चर चाहिने मान्छेले फिल गर्नु पर्यो, त्यो भाइब्रेसन आउनु पर्यो,
सरले त घरिघरि मेरो जस्तै हुनु पर्यो भन्न खोज्नुभयो कि जस्तो लाग्यो।
होइन, हुनुपर्छ। म त तपाईँको अब यो पब्लिक स्पिकिङमा होइन, मान्छेहरूलाई चाहिँ लिडरसिपमा, त्यस पछाडि गएर पर्सनालिटी म्यानेजमेन्टका क्लासहरू पनि गराउँछु होइन।
हजुर हजुर।
त्यस कारणले मैले के भन्छु भने मान्छेमा क्षमता भएर पनि उसले प्रस्तुत गर्न सकेन भने त अर्थ राखेन नि त, होइन र?
राखेन नि। हजुर हो।
आजको समय कस्तो समय हो भने सुनले पनि म सुन हुँ भन्नुपर्छ, त्यो समय हो। सुन त बहुमूल्य धातु हो नि, त्यसको त विज्ञापन हुनु नपर्ने हो नि त। तपाईँले टेलिभिजन, तपाईँहरूका मिडियाहरूमा, रेडियोहरूमा हेर्नुभयो भने सुनको फलानु पसलमा यो गहना पाइन्छ भनेर विज्ञापन भएर आउँछ, राइट?
हुन्छ हो। हो राइट।
त्यस कारणले आज म के हुँ भन्ने कुरा त मैले ब्रान्डिङ गर्नै पर्छ। तपाईँलाई ब्रान्डिङ गर्ने पनि अहिलेको 21st सेन्चुरीमा त यति धेरै मिडियाहरू छन्, तपाईँको हातमा मिडिया छ नि।
हो हो।
तपाईँ फेसबुकमा जानुहोस्, इन्स्टामा जानुहोस्, टिकटकमा जानुहोस्, रिल बनाउनुहोस्, एक्समा जानुहोस्, लिङ्कडिन जानुहोस्, तपाईँ प्रोफेसनलदेखि लिएर इन्टरटेनमेन्टसम्म के को आइकन डेभलप गर्न चाहनुहुन्छ आफूलाई, तपाईँसँग त अगाडि आफ्नै हातमा छ, कसैलाई कुर्नै परेन।
हजुर हो। परेन।
हिजोको एउटा समय थियो मान्छेलाई कुर्न पर्थ्यो होइन। हामीले चाहिँ नि रेडियोमा चाहिँ फरमाइस गर्थ्यौँ गीतहरू, एउटा समय थियो नाम आयो मेरो रेडियोमा भनेर रमाउँथ्यौँ, आज कुन गीत बज्छ भनेर हामी रमाउँथ्यौँ। त्यो त तपाईँले अहिले मिनटमा क्रिएट गर्न सक्नुहुन्छ। उस्तै पऱ्यो भने त अहिले एआईको जमाना, गीतै पनि सङ्गीतै पनि आफैले गर्न सक्ने समय छ।
आइदिन्छ हो।
सो यसको लागि त मल्टी डुअर ओपन गर्न पर्यो। वान डुअर सिस्टमबाट हामी यो पेसामा समृद्ध हुन सक्दैनौँ।
हजुर।
जति पनि शिक्षण पेसामा आबद्ध साथीहरू हुनुहुन्छ, पहिला तपाईँले आफूलाई रूपान्तरण गर्नुहोस्। तपाईँको प्रस्तुत गर्ने कुरालाई, तपाईँको ज्ञानलाई, तपाईँको सिपलाई, तपाईँको व्यक्तित्वलाई, तपाईँको खाने लाउने तरिकालाई बदल्नुहोस्। त्यो बदलेपछि मात्रै त्यहाँ पुगिन्छ। विषय त्यही हो सामान्य। मैले धेरैवटा ट्रेनिङ सेसनदेखि लिएर मेरो आफ्नो चाहिँ स्पिचहरूमा भन्ने गरेको एउटा इक्जाम्पल तपाईँलाई भन्छु म। हामीले घरमा सब्जी खाने आलु 50-60 रुपियाँ किलो पाइन्छ, महँगो भयो भने त्यो 50-60 हुन्छ, नभए 30-35 रुपियाँ 40 रुपियाँ, गाउँमा सहरमा त्यसको प्राइस फरक होला। त्यो आलु हाम्रो भान्सामा त्यसको धेरै ठुलो इज्जत छैन होइन। बिहान बेलुका दुई पटक चाहिँ आलु पाकेछ भने बिहान पनि आलु बेलुका पनि आलु, के सब्जी हो भनेर हामीले घरका भान्सो तयार गर्ने मान्छेहरूलाई हामीले उस्तै पऱ्यो भने गाली पनि गर्न सक्छौँ। तर त्यही आलु 50 रुपियाँको आलु पार्टी प्यालेसमा पुग्यो भने त्यसले नाम अलिकति परिवर्तन गर्छ, तरिका अलिकति परिवर्तन गर्छ, फ्रेन्च फ्राइड हुन्छ। 100 ग्राम आलुको त्यहाँ 150 रुपियाँ पर्छ। त्यो तारे होटलमा गयो भने 300 रुपियाँ पर्छ। 5 तारेमा गयो भने त्यसले चाहिँ नि पोट्याटो चिप्स बन्छ, पोट्याटो स्लाइस बन्छ, 1000 रुपियाँ त्यसको भ्यालु एड हुन्छ। 1 किलोको होइन, 100 ग्रामको। यहाँ 5 रुपियाँ पर्ने 100 ग्राम आलु त्यहाँ पुग्दा 800 1000 रुपियाँको हुन्छ। सो हामीले के बुझ्नु पर्यो भने हाम्रो व्यक्तित्वमा, हाम्रो जीवनमा, हाम्रो कर्ममा, हाम्रो काममा हामीले भ्यालु एड गरेनौँ भने हामी बिक्दैनौँ।
म सबै यो न शिक्षकलाई मात्रै होइन कि कुनै पनि पेसा व्यवसाय, त्यो डाक्टर पनि तपाईँले हेर्नु भएको छ, पढेर एमडी गरेर आएको छ, उसको क्लिनिक चलेको छैन, उसले राम्रोसँग जब पाएको छैन, ऊ राम्रोसँगले बजारमा बिकेको छैन, किनभने उसले आफूलाई भ्यालु एड गरेन, वकिलले भ्यालु एड गरेन, होइन, मिडियामा लागेको मान्छेले भ्यालु एड गरेन, टेक्निसियनले भ्यालु एड गरेन, पोलिटिसियनले भ्यालु एड गरेन। भ्यालु एड गरेको पोलिटिसियनको चाहिँ संसारभरि चर्चा हुन्छ। सो भनेपछि हाम्रो आफ्नो काममा हामीले भ्यालु एड गर्ने हो र त्यसलाई सेल गर्ने हो।
यो भ्यालु एड गर्ने भन्ने कुरा चाहिँ हजुरको यो सङ्घर्ष र एक्सपोजरबाट हो सर यो प्राप्त हुने?
दुइटै हुन्छ। सङ्घर्ष त डेफिनेटली त्यहाँ पुग्नको लागि, आज तपाईँले अघि मलाई सुरुमै सोध्नु भने तपाईँ यहाँ आइपुग्नका पछाडिका सङ्घर्षको कथा के छन्, थुप्रै छन् नि। कैयन रात हामीले रात रात पढ्या होला, भोलि कक्षामा पढाउन जानको लागि राति अनिदो बसेर तयारी गरे होला। त्यसै त राम्रो शिक्षक भइएन नि त। त्यसै त प्यारेन्ट्सले पनि खोजी खोजी आउने, समुदायले खोजी खोजी चाहिँ आउने, होइन, बन्न सकिन्न नि। भगवान्को कृपाले आज प्री स्कुलदेखि युनिभर्सिटीसम्मको विद्यार्थी मेरो अगाडि पढ्दाखेरि बडा श्रद्धाले म मेरो अगाडि शिर निहुर्याउँछन् मैले पढाएका विद्यार्थी।
हजुर।
र म कुनै पनि ठाउँमा जाँदा, म तपाईँलाई भन्न चाहन्छु, कुनै पनि ठाउँमा गएर कुनै पनि मैले चाहिँ सेसनको लागि या मन्तव्यको लागि या कुनै आफ्नो प्रस्तुतिको लागि म उभिसकेपछि म उभिएको 5 मिनटमा त्यो स्थान शान्त हुन्छ। म त्यो कला मसँग छ।
हजुर।
त्यो कला त्यो म जन्मिँदै आएको होइन नि त। म पनि त शिक्षक हो, क्लासरुम पढाएको हो, साना भुरा नानीहरूसँग चाहिँ नानी बाबुहरूसँग काम गरेकै हो। तर मलाई के लाग्यो भने मैले विशुद्ध एउटा चाहिने आम शिक्षकको रूपमा मात्रै म रहेँ भने मेरो जीवन समृद्ध हुँदैन। मैले केही न केही फरक गर्नुपर्छ। मैले म बन्नका लागि मैले भ्यालु एड गर्नुपर्छ, मैले ट्रेनिङ लिनपर्छ, म एक्सपोज हुनपर्छ, मैले हार्डवर्क गर्नुपर्छ भन्ने कुरामा लागेरै भएको।
यस।
त्यस कारणले ओभरनाइट केही हुन्न।